नीलाञ्जन समभासं रविपुत्रयमाग्रजं छायामार्तण्ड सम्भूतं तन्नमामि शनैश्चरम्। समादरणीय दर्शकवृन्दहरू, यस टरेल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न समसामयिक विषयवस्तुहरू लिएर आउने क्रममा आज मैले एउटा सामान्य विषयवस्तु तर धेरैभन्दा धेरै महत्त्व बोक्ने विषयवस्तु यहाँहरूमाझ पेश गर्न गइरहेको छु। विषयवस्तु रहेको छ दर्शकवृन्द, ब्लड प्रेसरको अवस्थाको आधारमा सुत्ने उठ्ने तरिकाका साथै खाने नुन छ नि, नुनको प्रयोग गर्ने सामान्य विधि जुन जो कोहीले अपनाउन सक्नुहुन्छ र धेरैभन्दा धेरै लाभ लिन सक्नुहुन्छ भनेर यसबारे केही बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर होइन मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन, त्यसै गरी बेल आइकन थिच्नु हुन, भिडियोलाई अरू माझ पनि जाओस् भन्ने लाग्छ भने सेयर गरिदिनु हुन, त्यसै गरी लाइक गरिदिनु हुन र महत्त्वपूर्ण कमेन्टहरू लेखी हामीहरूलाई हौसला बढाउन हुन अनुरोध गर्दै लागौँ विषयवस्तुतर्फ। दर्शकहरू, ब्लड प्रेसर सबैमा एकै किसिमको हुँदैन, यहाँलाई थाहा छ। हरेक 3जना व्यक्तिमा भएको ब्लड प्रेसरको अवस्था हेर्ने भने एकजनामा हाई हुन्छ रे, एकजनामा ठिकै हुन्छ रे भने अर्को एकजनामा लो हुन्छ रे। भने तपाईँको ब्लड प्रेसर लो र सामान्य हुँदा खासै असर देखिँदैन, तर हाई हुँदा तुरुन्तै असर देखिन्छ। जसलाई कम गर्नको लागि विभिन्न किसिमका घरेलु उपचारहरू, केही तौर तरिकाहरू अपनाउन सकिँदो रहेछ। त्यसैलाई मैले साधारण तरिकाले यहाँ बताउन गइरहेको छु। अघिल्लो भिडियोमा नि मैले आफ्नो हात आफैले हेरेर थाहा पाउनुहोस् ब्लड प्रेसरको अवस्था भनेर एउटा प्रयोगात्मक विधि पनि यहाँ हालेको थिएँ। धेरै दर्शकहरूले यो मन पराएर हेर्नु पनि भएको छ। त्यसै गरी आजको बसाइमा ब्लड प्रेसर हाई भएकाहरू कुन कोल्टो फेरेर सुत्ने र उठ्दाखेरि कुन कोल्टो फेरेर उठ्ने, त्यसै गरी लो भएकाहरू फेरि कसरी सुत्ने र कसरी उठ्ने का साथसाथै खाने नुन कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा मैले बताउन गइरहेको छु। दर्शकवृन्द, हामीलाई थाहा छ हाम्रो देब्रेपट्टि छातीको भित्र मुटु हुन्छ भने तपाईँको यो मुटुलाई जति धेरै प्रेसर पर्यो त्यति नै यो एक्टिभ हुन्छ। अब यहाँले बुझ्नुभयो बिपी हाई छ र देब्रे कोल्टै फेरेर सुत्तिनु भयो भने त मुटु झन् बढी अठिन पुग्यो, झन् बढी प्रेसर क्रिएट हुन गयो, जसले के भयो त यहाँलाई असर गर्छ। त्यही भएर बिपी हाईवाला व्यक्तिहरू जहिले पनि दाहिने कोल्टो फेरेर सुत्नु पर्यो होइन। देब्रे कोल्टो को के होस् त जहिले पनि माथि परेर सुरक्षित होस्। र फेरि उठ्दाखेरि पनि दाहिने करवटबाटै उठिदिनु पर्यो, जसले गर्दाखेरि के हो त मुटुमा कुनै किसिमको अनावश्यक दबाब हाम्रो कारणले सिर्जित हुन नपरोस्। भने यसको ठ्याक्कै विपरीत बिपी लोवाला व्यक्तिहरूले के गर्नु पर्यो, मुटुलाई जतिभन्दा बढी थिच्नु पर्यो। थिच्नको लागि के गर्नु पर्यो, देब्रे करवटबाट सुत्ने गर्नु पर्यो होइन। भने उठ्दाखेरि पनि देब्रे करवटबाटै उठिदिनु पर्यो। तपाईँ सुत्दाखेरि डङलङ्ग उत्ता नपरेर सुत्ते पनि सुत्ने उठ्ने क्रममा चाहिँ यति मात्र विचार गरिदिनु भयो, तपाईँको ब्लड प्रेसरको अवस्थाको आधारमा कुन कोल्टोबाट सुत्ने र कुन करवटबाट उठ्ने भनेर थोरै मात्र केयर गर्नु हो भने ब्लड प्रेसरको अवस्थालाई सामान्य बनाउन सजिलै सक्नुहुन्छ। दर्शकवृन्द, यस्तो सजिलो तरिका छ। त यहाँलाई थाहा छ नि, हातमा उयो देब्रे हातको यो कान्छ्याउलाको मुनि भएको हृदय रेखाको यहाँनिर मुटुको पोइन्ट छ, यसरी च्याप्ने गर्नुहोस्। यसरी यहाँ च्याप्दाखेरि यहाँ दुखाइ भेट्नुभयो भने बुझ्नुहोस् अब मुटुमा केही प्रब्लम क्रिएट हुँदैछ, मुटुले सही रूपमा काम गरेको छैन। त्यही भएर यो मुटुको प्रेसरको पोइन्ट हो यो अकुप्रेसर, आफैले गर्न सकिने बस्ने बेलामा, बिहानको बेलामा गर्नुभएको असाध्यै राम्रो हुन्छ। यो बोडी औँलाको टुप्पोमा यहाँनिर केही भेट्नुभयो, दुख्न थाल्यो, गिर्खा केही भेट्नुभयो भने बुझ्नुहोस् तपाईँको मुटुमा चाहिँ केही न केही प्रब्लम छ। त्यसले यसरी च्यापेको अकुप्रेसरले तपाईँको मुटुलाई बल दिन्छ र यहाँ ब्लक खोलिदिने काम गर्छ। जसरी कहाँको स्विचबाट कहाँको बल बल्छ त्यस्तै यो मानव दिया पनि। यहाँलाई खोल्दै लाउ, देब्रेको यहाँ त मुटुको पोइन्ट छ, दाहिनेको यहाँ के छ भन्नुलाई यहाँ फेरि कलेजोको पोइन्ट छ। कलेजो र मुटु क्रमशः दाहिने र देब्रे हातले प्रतिनिधित्व गर्ने गर्छन्। यहाँनिर यसरी च्याप्ने गर्छ, यसले फेरि कलेजोलाई राहत दिन्छ। यति राम्रो छ यो अकुप्रेसर विधि, तपाईँ आफै घरमा बसेर सहज तरिकाले गर्नु। खुट्टामा पनि यही पोइन्ट छ, जहाँ हातमा छ त्यहाँ खुट्टामा पनि छ। आफै च्याप्ने, बुढी औँलाले च्याप्ने, किनभने यो अग्नि हो, अग्निले पगाल्ने काम गर्छ। जसले गर्दाखेरि तपाईँको के हुन्छ त, तपाईँको शरीरको इम्युनिटी पावर बढेर आउँछ। रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि भएपछि रोग हत्तपत्त लाग्न पाउँदैन दर्शकवृन्द। त्यस्तै गरी बीपी लोवाला व्यक्तिहरू बिना सिरानी सुत्ने प्रयत्न गर्नुहोस्। सुरु सुरुमा निन्द्रा नलाग्न सक्छ, तर क्रमशः आदत भएपछि लाग्छ भने बीपी हाईवाला अलिकति अग्लो सिरानी गरेर सुत्ने गर्नुहोस्। यसले पनि धेरै राहत मिल्छ। यहाँहरूलाई थाहा छ नि, जब यहाँको जन्मलग्न कुण्डलीमा बृहस्पति ग्रह कुनै न कुनै पाप प्रभावमा पुग्यो भने उनको प्रभाव के हुन्छ त, बीपी हाईको रूपमा आउँछ भने शनिदेव यहाँको जन्मलग्न कुण्डलीमा कुनै न कुनै अकारक भावको स्वामीका साथसाथै पाप पीडित हुन पुग्यो भने उनले फेरि बीपी लो दिने गर्छ। त्यही भएर यी दुईटा ग्रहको भूमिका भयङ्कर महत्त्वपूर्ण हुन्छ भने रगतमा भएको हेमोग्लोबिन हैन, रेड ब्लड सेल हेर्ने ग्रह भनेको फेरि मङ्गल, त्यसै गरी रगतमा भएको व्हाइट ब्लड सेल हेर्ने ग्रह फेरि चन्द्रमा भएकोले यिनीहरू सबैको वस्तु अवस्थिति रहने मुटुको थायी कारक ग्रह सूर्य भगवान भएकोले सबै ग्रहको कम्बिनेसनबाट यसरी रगतमा प्रब्लम आउने गर्छ। यो बुझ्नु जरुरी छ। त्यही भएर दान पुण्य गर्नुहोस्, दान पुण्य गर्नुहोस्, मन्त्र जप्नुहोस्, जानेर भए पनि नजानेर भए पनि कर्महरू गर्दै जानुहोस्, स्वास्थ्य लाभ हुन्छ। यसरी भनेको रहेछन् हाम्रो ऋषिमुनिहरू दर्शक। त्यसै गरी अर्को महत्त्वपूर्ण सानो कुरा तर गर्न सकिने, जसलाई केही खर्च नलाग्ने अलिकति विचार गर्नुपर्ने कुरा नुनको प्रयोग। अब नुनमा हामीहरूलाई थाहा छ धेरैभन्दा धेरै आयोडिन हुन्छ। हुन त अन्य सागसब्जीहरूमा फलफुलहरूमा पनि हुन्छ आयोडिन, तर नुनको आयोडिन छिट्टो शरीरमा लाग्छ। त्यही भएर हामी नुन अपरिहार्य रूपमा नखाइ। नुनको कारक ग्रह भनेको दर्शकवृन्द राहु महाराज। यहाँ राहुलाई सबैले नराम्रो भनिन्छ, तर नुनकै कारक ग्रह हुनुहुन्छ राहु। तसर्थ नुनको कति धेरै महत्त्व छ र भने जन्म कुण्डलीमा राहु महाराजको पनि त्यत्तिकै महत्त्व छ। त्यही भएर भनियो राहु सप्रे साउ बिग्रे घाउ। तसर्थ दर्शकवृन्द नुनको प्रयोग कसरी गर्न सकिने रहेछ भने जसको बीपी लो छ नि, उहाँहरूले एक गिलास पानीमा थोरै एक चिम्टी नुनलाई हालेर फेटेर पिउने। पानी कस्तो पिउने त भन्दा यहाँले सदा तातो पिउनुहुन्छ, तातै पानीमा नुन फिट्नुहोस्। सदा चिसो पिउनुहुन्छ, चिसै पानीमा, तपाईँको जीवनशैलीमा जस्तो पानी पिउनुहुन्छ त्यही पानीमा प्रयोग गर्नुहोस्। यो भने मैले बीपी लोको लागि भने फेरि हाईको लागि ठ्याक्कै अपोजिट, लोवालाले भित्र खाए, अब हाईवालाले बाहिर शरीर नुहाउने हो। दर्शक नौलो लाग्ला यहाँलाई।
बाल्टीमा अलिकति नुन हालेर फिट्नुहोस्, त्यसपछि नुनलाई टाउकोमा नपारिदिनु होला, छिटै कपाल फुल्छ। घाँटीभन्दा मुनिको भागमा खल्लो पखाल्नुहोस्। नुहाइसकेपछि यो गर्न सक्नुहुन्छ। शरीर पुरा नुहाउनु भयो नि, त्यसभन्दा पछाडि बाल्टीमा अलिकति पानी हालेर त्यो पानीमा नुन फिटेर घाँटीभन्दा मुनिको भागलाई सट्ट पखालिदिनुहोस्। विचार गर्दै जानुहोस्, यति राम्रो काम गर्छ यो नुनले। सिम्पल तरिका जसलाई अपनाउने। हाई छ बाहिरी शरीरमा प्रयोग, लो छ भित्री खाने। कस्तो बनाएको होला हेर्नुहोस्, ठ्याक्कै अपोजिट कुरो। त्यसै गरी यहाँले यो बजारमा पाइने देशी सुप छ नि, त्यसलाई मिठा जिरा पनि भन्नुहुन्छ, भोजनपछि खानुहुन्छ नि, त्यो भोजन पचाउँछ हो, त्यसको पानी उमालेर खाने गर्नु भने त्यसले लोलाई पनि ठिक गर्छ, हाईलाई पनि ठिक गर्छ। एउटै चिज जसले ब्यालेन्स गर्छ। यस्ता किसिमको कुराहरू पनि हाम्रो शास्त्रहरूमा भेट्न पाइन्छ। तसर्थ दर्शकवृन्द, कैयौँ विधिहरू। यहाँलाई दमको रोग छ भने थोरै नुन, अझ सकभर पाएसँग सिधै नुन कपडामा बेरेर नाकमा सुँघ्ने गर्नुभयो भने त्यसले दम रोगमा धेरै राहत मिल्छ भनेको छ। साधारणभन्दा साधारण तरिकाले पनि धेरै उपलब्धि गर्छ। तसर्थ यस्ता महत्त्वपूर्ण भिडियोहरू हामी प्रसारण गर्दै जान्छौँ। तपाईँहरू धेरैभन्दा धेरै धन्यवादको पात्र हुनुहुन्छ। दिनौँ नयाँ सदस्यहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्दै अगाडि बढाइदिनु भएको छ भने महत्त्वपूर्ण कमेन्टहरू लेखेर हौसला बढाउनु भएको छ। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्दै यो एपिसोडबाट बिदा माग्छु। हस्त, हरि ओम।